हेलो गाइज, अहिले चाहिँ हामी सालो भेना कपाल काट्नु जाँदैछौँ होइन। अब अनि कपाल काटेर अब घरमा आएर काम पनि हान्नुपर्ने छ। त्यही हो, अब यहाँनिर भेना हुनुहुन्छ, यहाँ चाहिँ म छु होइन। आज दिदीको साटा हामीले भ्लग बनाउँदैछौँ है। अब यो पनि भ्लग आउँछ आउँछ आउँदैन थाहा चाहिँ छैन, आयो भने हेरिदिनु होला। त्यही हो। अनि बाटो चाहिँ हाम्रो अहिले अस्तिको त्यो पानीले बिग्रिरहेछ क्या, धेरै नै बिग्रिरहेछ हो। अनि यहाँबाट चाहिँ उयो बोटबाट चाहिँ हाम्रो मुनि चाहिँ लिम्बू गाउँ हो, अनि त्यहाँबाट माथि चाहिँ बाहुन गाउँ हो। अनि यहाँबाट फेरि बाहुन गाउँबाट माथि मगर गाउँ छ, मगर गाउँबाट मजुवा राई गाउँ छ। अनि त्यही हो, अब सालो भेना कपाल सपाल काट्ने, ढुक्का सुक्खा खाने हो। अनि त्यही हो, अब अहिले चाहिँ भेट्नु गाइज। अब यहाँबाट चाहिँ हाम्रो के छ भने यहाँबाट चाहिँ यता फेरि यो साइड चाहिँ सापदुङ भएको होइन। अनि हामी जानुपर्ने चाहिँ उहाँ हो गाइज, उहाँ अगाडि छ क्या ऊ पल्लो डाँडा मङ्गलारे हाम्रो चाहिँ त्यहाँ हो क्या। हामी चाहिँ अब बाटो राम्रो भएर मात्र हो अलिक छिटो पुगिने, नत्र त ऊ परको डाँडा पुग्नुपर्छ। यहाँदेखि अब यता चाहिँ हाम्रो यता जाँदाखेरि चाहिँ तपेवा सापदुङहरू पुगिन्छ। यता चाहिँ अब हाम्रो मङ्गलारे हो क्या। अब मङ्गलारे यहाँ माथिबाट मजा भएको होइन। हेरौँ न अगाडि, अब यो अगाडिको मेम जानु हुँदैछ नि, हो त्यो चाहिँ टिचर हो क्या। अब उता कता टाढातिर पढाउनु हुन्छ अरे। जहिले यसरी जानुभन्दा त अलिकति रुम लिएर बस्नु फाइदा हुन्छ यो मेमहरूलाई। जहिले ओहोरदोहोर ओहोरदोहोर, हाम्रो घरदेखि अलिक टाढो हो क्या, पल्लो डाँडा हो, त्यहाँसम्म जानुहुन्छ पढाउनु हो दिनदिनै। अनि यहाँतिर हेरौँ त, यहाँबाट खस्यो भने त गइन्छ है, कस्तो भिड छ यहाँतिर। टक्क घरको लागि काठसाठ रेडी हो। अब हामी पनि पछि बनाउनुपर्छ घर सर बिस्तारो कमाएर हो। अनि यहाँ हेर्नु टर्निङतिर कस्तो माटो छ आम्मो, यहाँतिर थोरै मिस भयो भने गयो मान्छे, वान मिस गेम फिनिस हो क्या। हामी जानुपर्ने चाहिँ ऊ परको डाँडाहरू हो क्या मङ्गलारे। अब बाटो राम्रो अलिक राम्रो भएर मात्र, नत्र लगभग हामीलाई पनि निकै टाइम लाग्थ्यो यहाँ मङ्गलारे आइपुग्नु नि। अलिक सुविधा त सुविधा, तर हाम्रो यो मेयर भएन क्या, बाटोहरू बनाउँदैन, नालीहरू सफा गरेको छैन, के भन्नु अरू त। अनि यहाँबाट चाहिँ हाम्रो यहाँ परबाट चाहिँ त्यो उकालोबाट थियो नि अघिको, त्यहाँबाट चाहिँ हाम्रो मजुवा स्टार्ट भयो। यहाँतिर चाहिँ लगभग अब जम्मै राई नै राई, सबै राई नै राई। हाम्रो सरोज राई भ्लग छ नाम युट्युबमा, त्यो दाइको घर चाहिँ यो हो ट्याक्कै हो। अनि अब हामी चाहिँ मङ्गलारे पुग्नु आँट्यो सानो भेडा हो। मङ्गलारे गएर टक्कसँगले ढुक्का सुक्खा खाने, ढुक्का सुक्खा खाने, साथी भनेर हेरेको होइन रहेछ क्या, ढुक्का सुक्खा खाने हो, त्यही भएर कपाल काट्ने। अब यहाँ हेर्नु है गाइज, मेरो चाहिँ फेरि कपाल कस्तो छ भने यस्तो छ क्या। अब यो कपालमा अब
बचकट छ क्या अब फेरि। बचकट हो क्या फेरि।
अब यो कपालमा कुन कट हान्नु भइरहेछ क्या मलाई चाहिँ नि, टक्कसँगले अब जुन कट भए पनि हान्ने हो, मिलाएर हान्ने हो होइन। बच कट हान्नुपर्छ होला है गाइज, अरू कट त सुहाउँछ जस्तो लागेन मलाई हो। बच कट। यहाँ चाहिँ फेरि एउटा मात्र घर छ क्या, यो अलिक टाढो होला नि, अब अलिक टाढो छ हो, एउटा मात्र छ घर पनि, डरै लाग्दो। अब यहाँ चाहिँ स्कुलको गाडी आयो है गाइज, रकबुल स्कुलको गाडी। को रहेछ ड्राइभर चाहिँ? रकबुल स्कुलको गाडी है गाइज। अब म धुलो कस्तो उडाएर गयो यार। अब हामी मङ्गलारे पनि पुग्नु आँट्यौँ है। मङ्गलारे धेरै टाढो छैन, यही हो, लगभग अब 3-4 मिनटमा पुगिन्छ होला मङ्गलारे चाहिँ। अनि मङ्गलारेमा अब यसो कपाल काटेको पनि अब मेरो कट कुन हुन्छ हो, भेनाको कट कुन हुन्छ, हामी र भेना देखाउँछु। अनि यहाँबाट चाहिँ हाम्रो गैरी बजार, गैरी बजार चाहिँ पहिला थुक्पाले लास्टै चलेको ठाउँ हो, थुक्पा हो। अहिले चाहिँ त्यस्तो पसल पनि जम्मैले छोड्दै गयो, अहिले चाहिँ त्यति साह्रो छैन। नत्र पहिला चाहिँ यो आन्टीलाई फेरि कुदाउनु आउँदैन क्या, कता गएको उयो। यहाँ चाहिँ फेरि दारू खानुको लागि मान्छे निकै भिड हुन्छ क्या यहाँ चाहिँ।
अब अस्ति हुँदी पानी पर्दा चाहिँ होइन यहाँनिर चाहिँ अब बाटै थिएन क्या। अब यहाँतिर भनेको अलि यहाँसम्म चाहिँ बाटो थियो, यहाँ पर अब भानुभक्त स्कुलको मुखतिर चाहिँ अब हुन्छ नि ढुङ्गै ढुङ्गा ए ढुङ्गै ढुङ्गा अरे हिलै हिलो। अनि रुखै रुख क्या त्यो बाटोतिर पनि रुखै रुख आइरहेको, अहिले चाहिँ हल्का बनाएको छ। अनि यहाँतिर नि हिल्लै हिलो थियो क्या, अहिले चाहिँ अलिक राम्रो भएको छ यहाँतिर। हाम्रोतिर चाहिँ अब नाली पनि सफा, यहाँ पनि नाली त्यस्तो मजाले सफा गरेको रहेन रहेछ हो। यहाँ भित्तातिर कस्तो पहिरो गएको थियो, यहाँनिर दुईवटा रुख थियो। अनि यहाँ अब यहाँ अगाडिपट्टि पनि रुख थियो हो। बाटो चाहिँ ढुङ्गै भएको थियो यसपालिको पानीले। हाम्रोतिर चाहिँ फेरि लिम्बू गाउँतिर चाहिँ अब त्यस्तो साह्रो बाटो बिग्रेन, यता माथि माथितिर चाहिँ बिग्रियो क्या मजुवातिर। हाम्रो पुम्पुङ फेरि लिम्बू गाउँदेखिको चाहिँ त्यति साह्रो बाटो बिग्रेको छैन है, तल खोलासम्म नि, यता माथिहरू चाहिँ बिग्रियो हो। अनि यहाँ चाहिँ हाम्रो मङ्गलबारेको बुधबार त्यो बाख्राहरू बेच्ने ठाउँहरू हो, यहीँ लाग्छ बजार। अब हामी यहाँबाट उकालो लाग्यौँ। यहाँबाट चाहिँ हाम्रो अब भानुभक्त स्कुल पुगिन्छ। भानुभक्त स्कुलबाट तल राजकुमार दाई, राजकुमार दाईकोमा चाहिँ म कपाल काट्छु। भेना चाहिँ माथि नाइन्टिजमा काट्नुहुने अरे क्या, अलिकति राम्रो ठाउँमा होइन। म चाहिँ अब राजकुमार दाईकोमा जहिले गइरहेको हो, त्यही भएर राजकुमार दाईकोमै जान्छु। अब भेना चाहिँ अब त्यति साह्रो यतातिर बस्नु पनि भएन, त्यही भएर अब नाइन्टिजको त्यो एकजना भेनाकै साथी छ क्या, त्यही भएर भेना चाहिँ नाइन्टिजमा काट्नुहुन्छ, म चाहिँ तल राजकुमार दाईकोमा। त्यही हो। यो चाहिँ अब भानुभक्त स्कुल हो, हाम्रो सरकारी स्कुल, नियम कडा छ। अहिले चाहिँ होइन गाइज हामी घर फर्किसकेको। हल्का अब मौसम पनि हेर्न सक्नुहुन्छ, पानी पर्दैछ क्या यहाँ मतातिर पनि हेर्न सक्नुहुन्छ होइन, त्यही हाम्रो पानी पनि छ, पानी हल्का परिरहेछ। अनि त्यही हो, अब यहाँ मङ्गलबारबाट चाहिँ घर फर्केको थियो गाई। यसो आयो मङ्गलबारे चिया सिया खायो भयो। कपाल काट्ने भनेको कपाल अलिकति ब्याक थियो र ज्यादा दुख्थ्यो, त्यही भएर काट्नु भएको चाहिँ होइन। अब अलिकति पछाडि अलिकति मलाई चाहिँ कस्तो लाग्छ भने होइन, यो फोन काट्नु चाहिँ मान्छेले अलिक ज्यादा हेर्छ क्या। अब कस्तो मान्छे फेरि सुरुवातमा यस्तै हो, भर्खर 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 भन्दा नि मेरो त यो सुरुवातै हो, आज मात्रै हो होइन, त्यही भएर त अलिक अप्ठ्यारो लाग्दो रहेछ। कन्फिडेन्स लेभल अलिकति छ, अब बिस्तारै यो भ्लग गर्दै गएपछि चाहिँ कन्फिडेन्स लेभल पनि बढ्छ होला। अब अलिक पछि चाहिँ भिडतिर पनि बनाउने हुन्छ होला सायद, त्यही हो। के बोल्नु
अब हामी चाहिँ गाइजहरू होइन जाँदैछौँ कपाल काट्ने भनेको, कपाल काट्ने पनि भिडै भिड रहेछ, केही साध्य भएन। अब हामी यत्तिकै अब 10 पानी परिरहेको छ, सिमसिम सिमसिम। अब घरमा पनि काम छ। अब नाइन्टिज बार्बर भनेको अब यहाँ मङ्गलबारेमा चलेकै छ, त्यसको काटेको घर चाहिँ
त्यही भएर नाइन्टिज बार्बरसपमा हामीले कपाल काटेको नि एक दिन भ्लग हाल्छौँ हामी होइन। मङ्गलबारेको अहिलेको अलिकति चिप प्राइसमा अब भर्खर भर्खर खोलेको क्या त्यो नाइन्टिज चाहिँ, त्यही भएर अब अलिकति चिप प्राइस पनि छ, सर्भिस पनि राम्रो होइन। भर्खर भर्खर खोलेको यसो मान्छे त तान्नु परिहाल्यो। अब अलिक पछाडि चाहिँ महँगो गर्छ कि त्यो पुरै हाम्रो यो के को मङ्गलबारको साइडमा चाहिँ त्यही छ क्या कपाल काट्नेहरू। तर त्यो नाइन्टिजमा चाहिँ अब कपाल काटेको भिड पनि हुन्छ, अब मान्छे नि कति तल 4-5 कस्टमर काट्ने, एकजना कपाल धुने छँदैछ, तर त्यहाँ चाहिँ भिड हुन्छ क्या, सर्भिस पनि राम्रो छ होइन, मान्छेहरू पनि भिड हुन्छ कपालहरू अब अलिक पछि चाहिँ महँगो गर्छ होला, अहिले चाहिँ ठिकै लाग्छ सर्भिस। ओनर पनि त्यहीँ बस्छ क्या, नाइन्टिज बार्बरसपको ओनर पनि त्यहीँ बस्छ क्या एकजना, ओनर पनि राम्रै छ। भर्खर त्यो ओनरको म्यानेजर भएको क्या। अनि अहिले हामी चाहिँ ट्याक्क यो मजुवादेखि कटेर यो हाम्रो पुङपुङ जाने तल ओह्रालोमा पुगिसक्यो। अब यहाँबाट चाहिँ हामी चाहिँ यसरी न्युट्रल हाल्छौँ क्या गाडीको गाडी छ। पेट्रोल बचाउ अभियान यो चाहिँ अब त्यो अनि अब हामी लगभग 3 माइल लकडाउन गरेर पुगिरहेको छौँ।
ओह्रालो।
ब्रेक साथै छैन क्या, अनि अब भर्खर 2 माइलमा पुगिहाल्छ। अनि के छ अरू यहाँ ओह्रालो छ। अब यहाँबाट फेरि यस्तो हो, तिनवटा माइल हामी जति गयो त्यति अब हामी फेरि फर्किने फेरि पनि हुन्छ क्या। अनि यहाँनिर चाहिँ हाम्रो यो हेर्नु सक्नुहुन्छ पुङपुङको बोर्ड छ है, हल्का धुमिरा छ। यहाँ चाहिँ स्कुलको विद्यार्थीहरू रहेछ है। कहिले यसरी स्कुल पठाएको तर म त प्रायः हिँडिरहेको स्कुल होइन, पहिला चाहिँ म पहिला सानोमा 5 माइल स्कुल बसमा मोटरमा, अब हामी गएको चाहिँ छैन क्या। अब बसतिर हामी साथीहरू सरकारी स्कुल अहिले चाहिँ अलिकति छिटो आउनु थालिसक्यो। यहाँबाट पनि लाग्छ होला, यहाँनिर स्कुलमा त लागिसकेछ है पानी। यस्तै हो, अब धुमिरहेको छ बाटोहरू फेरि राम्रो छ है, पानीले गर्दा मात्र हो कि नत्र त बाटोहरू त दाजुभाइ जस्तो मिलेर हिँड्छ। अरू यस्तो सानो भेडा हुन्छ कुखुरा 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 किन्नु है। फेरि सानो भेडाले लोकल कुखुरा बनाएर ल गाइस, घर चाहिँ यति हो होइन। फेरि पनि बनाउँछु। यो भ्लगमा ज्यादा लाइक गयो भने चाहिँ म भ्लग बनाउँछु क्या, दिदीको चाहिँ अब म अगाडि भ्लग बनाउँछु क्या। ल अहिले चाहिँ यति भन्दै म बिदाई दिन चाहन्छु। बाई भन्नु।
बाई गाइज है। अब अर्को हाम्रो नेक्स्ट भिडियोमा हेर्नु होला। अब सबैजना बारेमा अब एकदम अब न्यु स्टाइलको दिदी अब धेरै डिजाइन अब कपालहरू काट्छ क्या। हामी पनि यसो न्यु ट्राई हानिदिउँ ल कपाल अब लामो कटिङ हानिदिउँ भनेर चाहिँ अब अर्को भ्लगमा हामी तपाईँलाई। Bye guys.